रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका विरुद्ध वाग्नर समूहका प्रमुख येभगेनी प्रिगोजिनले छेडेको विद्रोहबारे आज हामी चर्चा गर्नेछौँ। नमस्कार, म प्रेम ढकाल। पेरिस्कोपको आजको अङ्कमा हामी पुटिनका सेफ भनेर चिनिने प्रिगोजिन को हुन्, उनले किन विद्रोह गरे र यसले रुसभित्र र युक्रेनसँग जारी युद्धमा के प्रभाव पार्नेछ लगायत विषयमा कुरा गर्नेछौँ।
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
प्रिगोजिनले अप्रत्याशित रूपमा छेडेको विद्रोह 24 घण्टा पनि नबित्दै त्यसै गरी नाटकीय रूपमा शान्त भएको छ। प्रिगोजिनका लडाकुले शनिबार बिहान मस्कोभन्दा लगभग 1100 किलोमिटर टाढा रहेको रोस्तोभ सहर कब्जा गरेका थिए। युक्रेन युद्धका लागि कमान्ड केन्द्र र हात हतियार र अरू सामानको भण्डारको रूपमा रहेको सैनिक कार्यालय कब्जा गरेपछि उनका सैनिक मस्कोतर्फ अगाडि बढेका थिए। उक्त समूहले रोस्तोभदेखि मस्कोसम्म आधाभन्दा बढी दूरी पार गरेर लिपेत्स्क क्षेत्र पुगेपछि अचानक सुलहको घोषणा भयो। बेलारुसका तानाशाही राष्ट्रपति अलेक्जेन्डर लुकासेन्कोले प्रिगोजिन र पुटिनको सुलह गराएका हुन्। सुलहका सबै शर्तहरू खुलाइएका छैनन्, तर पनि युक्रेनसँग जारी युद्धमा यो विद्रोहले नकारात्मक प्रभाव पार्न सक्ने भनी सुलह गराइएको देखिन्छ। यो पडकास्ट रेकर्ड गरुन्जेलसम्म प्राप्त जानकारी अनुसार प्रिगोजिनले बेलारुसमा शरण लिनेछन्। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभका अनुसार प्रिगोजिनलाई सुरक्षित रूपमा बेलारुस जान दिने र विद्रोहमा सहभागी भएका उनका लडाकुहरूलाई पनि कारबाही नगर्ने सहमति भएको छ। विद्रोहमा सहभागी नभएर ब्यारेकमा रहेकालाई रुसी रक्षा मन्त्रालयसँग करार गर्ने विकल्प दिइनेछ र तुरुन्तै युक्रेनसँग जारी युद्धमा लड्न दिइनेछ। प्रिगोजिनले पहिल्यैदेखि रुसी रक्षा मन्त्री सर्गेई सोइगु र जनरलहरूको कडा आलोचना गर्दै आएका थिए, तर उनले प्रत्यक्ष रूपमा पुटिनको कहिल्यै पनि आलोचना गरेका थिएनन्। शनिबार विद्रोह सुरु गर्दा भने उनले पुटिनको नाम नलिए पनि युक्रेन विरुद्धको युद्ध अनावश्यक थियो, कुलीन वर्ग र भ्रष्ट जनरलहरूले निज स्वार्थ र आफ्नो अहङ्कारको लागि आक्रमण गरेको, रुसले युक्रेन आक्रमण गर्न अघि दाबी गरे जस्तो युक्रेन र नेटोले रुसमाथि आक्रमण गर्ने योजना बनाएका थिएनन् लगायत कुरा गरेर पुटिनको भाष्यको धज्जी उडाए। प्रिगोजिनले आफ्नै संरक्षक पुटिन विरुद्ध किन विद्रोह गरे त? प्रिगोजिनले आफ्नै संरक्षक पुटिन विरुद्ध किन विद्रोह गरे त? प्रिगोजिनको रक्षा मन्त्री र जनरलहरूसँग पहिल्यैदेखि राम्रो सम्बन्ध थिएन। पछिल्लो समयमा भने पुटिन पनि प्रिगोजिनसँग झस्केको र उनलाई तह लगाउन खोजेको देखिन्छ। सुरक्षा स्रोतको हवाला दिँदै अमेरिकी मिडियाले जनाएअनुसार वाग्नर समूह लगायत सबै रुसी सेना बाहेकका लडाकुलाई रुसी रक्षा मन्त्रालयसँग करार गर्न जुन 10 मा मन्त्रालयले जारी गरेको आदेशका कारण प्रिगोजिनले विद्रोह गरेका हुन्। बेग्लै सेनाको सेनापतिको हैसियत बनाएका प्रिगोजिनले आफ्नो फौजलाई रुसी सेनामा गाभेर आफूलाई हैसियतविहीन बनाउन खोजिएकाले विद्रोह गर्ने निर्णयमा पुगेको देखिन्छन्। प्रिगोजिनले केही गर्न सक्ने भन्ने सूचना पाएर सुरक्षा एजेन्सीहरूले अमेरिकी राष्ट्रपति जो बाइडेन र अरू उच्च अधिकारीलाई समेत जुनको सुरुमै ब्रिफिङ गरेको दावी अमेरिकी मिडियाले गरेका छन्। राजामाथि प्रहार गर्ने हो भने मार्ने गरी नै गर्नुपर्छ भनिन्छ। प्रिगोजिनले भने पुटिनलाई सत्ताच्युत गर्न सकेनन्, तर पनि नमरेका राजाले प्रिगोजिनलाई केही गर्न सकेनन्। शनिबार दिउँसो सम्बोधन गर्दै विद्रोहीलाई तहस नहस पार्ने उद्घोष गरेका पुटिन सुलह गरेर प्रिगोजिनलाई बेलारुस पठाउन राजी हुनु पर्यो। लगभग कुनै सैन्य प्रतिरोध बेगर नै मस्को नजिकै प्रिगोजिनका लडाकु पुगेकाले पुटिन कति अप्ठ्यारो परिस्थितिमा थिए भन्ने देखाउँछ। तत्कालका लागि यो खड्को टरे पनि धेरै पश्चिमा विश्लेषकहरू यो विद्रोह पुटिनको अन्त्यको सुरुवात हो भन्छन्। अब हामी प्रिगोजिन को हुन् र पुटिनको संरक्षणमा उनले कसरी भस्मासुरको रूप धारण गरे भनेर चर्चा गरौँ। वाग्नर ग्रुप युक्रेनमा जन्मेका रुसी स्पेसल फोर्सका अवकाश प्राप्त लेफ्टिनेन्ट कर्नेल दिमित्री उटकिनले स्थापना गरेका हुन्। नाजीवादी उटकिनले हिटलरका सबैभन्दा मनपर्ने सङ्गीतकार रिचर्ड वाग्नरको नामबाट यो समूह स्थापना गरेको मानिन्छ। पूर्व रुसी सैनिकहरूको यो समूहलाई सुरुमा पुटिनका विश्वासपात्र प्रिगोजिनले लगानी गरेका थिए। सुरुमा वाग्नर ग्रुपसँग आफ्नो कुनै पनि सम्बन्ध नभएको दावी गर्ने प्रिगोजिनले गत वर्ष युक्रेनमा रुसी आक्रमण भएको केही महिनापछि भने सो समूहको प्रमुख भएको सार्वजनिक गरेका छन्।
वाग्नर समूहको मात्रै नभएर समग्र रुसमा युक्रेन युद्धको फेस उनै थिए। पुटिन जन्मेको रुसको तत्कालीन लेनिनग्राद, हालको सेन्ट पिटर्सबर्गमा सन् 1961मा जन्मेका प्रिगोजिनको 18 वर्षमै चोरीबाट आपराधिक जीवनमा पाइला टेकेको रेकर्ड भेटिएको छ। इकोनोमिस्ट पत्रिकाको सहप्रकाशन 1843मा 2 हप्ता अघि प्रकाशित उनीबारेको लेख अनुसार सन् 1979मा उनलाई 2 वर्षको सस्पेन्डेड जेल सजाय दिइएको थियो। प्रोबेसनमा छोडिएकै बेला पनि चोरीका घटनाहरूमा उनी सामेल थिए। बिस्तारै उनी ठूला अपराध गर्न थाले। उनको ग्याङको एक सदस्यको बयान अनुसार प्रिगोजिनले एकजना मान्छेको 250 रुबल लुटेको खुसियाली मनाउने क्रममा एउटा गल्लीमा एक महिलालाई बेहोस हुने गरी घाँटी न्याकेर सुनको झुम्का लुटेका थिए। त्यसका लागि भर्खर 20 वर्ष लागेका प्रिगोजिनलाई 13 वर्षको जेल सजाय दिइयो। फरेन पोलिसीमा प्रकाशित एक लेखका अनुसार रुसमा दशकौंदेखि चोरहरूको संसार भनेर जानिने आपराधिक संस्कार छ। जेलभित्र र बाहिर निस्केपछि पनि त्यही संस्कारका नियम अपराधीहरूमा लागू हुन्छ। कडाइका साथ लागू हुने ती नियमका आफ्नै नैतिक सीमाहरू तोकिएका हुन्छन्। एक निहत्था महिलालाई आक्रमण गरेर जेल गएका कारण प्रिगोजिनलाई जेलमा दुःख दिइयो, तर बिस्तारै उनी पनि त्यही संस्कारमा भिजे। अहिले पनि उनले अरू कुनै कानुन मान्दैनन् र त्यही संस्कारका नैतिक र अरू नियम वाग्नर ग्रुपमा लगाउँछन् भनिन्छ। 30 वर्ष टेक्नै लाग्दा 1990मा उनी जेलबाट छुटे र लेनिनग्रादमा हटडग बेच्न थालेर नयाँ जीवन सुरु गरे। व्यापार बढ्दै गएपछि उनले रेस्टुराँहरू खोले। उनकै रेस्टुराँमा सेन्ट पिटर्सबर्गका तत्कालीन उपमेयर पुटिन खाना खान्थे। सोभियत सङ्घ विघटन भएपछिको त्यही उथलपुथलको समयमा पूर्व गुप्तचर पुटिन र अपराधीहरूको लामो साँठगाँठ सुरु भएको मानिन्छ। पुटिन शक्तिशाली बन्दै जाँदा प्रिगोजिनले पनि तरक्की गर्दै गए। पुटिन सन् 2000मा राष्ट्रपति भएपछि पुटिनले उनलाई ठूला ठूला क्याटरिङका ठेक्का दिन थाले। देशभरका विद्यार्थीलाई स्कुलमा खाना खुवाउने ठेक्का उनले पाए। सेना र जेलका कैदीको खानाको ठेक्का पनि उनैले पाए। विशाल राजकीय भोज र विदेशी राष्ट्र सरकार प्रमुखहरू आउँदा खानाको चाँजोपाँजो पनि उनैले नै मिलाउँथे। त्यति बेलादेखि नै पुटिनको सेफ भनेर उनको नामाकरण भयो। 2016को अमेरिकी राष्ट्रपति चुनावमा डोनाल्ड ट्रम्पलाई जिताउन रुसी ह्याकर र ट्रोल सेनाको सफल परिचालन गरेपछि उनले विश्वव्यापी ख्याति कमाए। तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज डब्ल्यू बुश 2005मा रुस भ्रमणमा जाँदाको एउटा भोजमा पुटिन र बुश नजिकै उभिएका प्रिगोजिनको फोटो 5-7 वर्ष अघि नै भाइरल भएको थियो। खानामा विष खुवाएर गरिने राजनीतिक हत्याका प्रचलनका कारण अन्यत्र भन्दा रुसमा भान्से अझ विश्वासिलो हुनुपर्छ। आफ्ना हजुरबुबा स्टालिनका सेफ रहेका पुटिनलाई यो कुरा थाहा नहुने कुरै भएन। पुटिनका भित्री घेरामा पुगेका प्रिगोजिनले प्रशस्तै पैसा कमाए। बिस्तारै गोप्य रूपमा वाग्नर ग्रुपमा लगानी पनि गर्न थाले। 2014मा पुटिनले युक्रेनबाट क्राइमिया लिँदा रुसी सेनाको वर्दी नलगाएका वाग्नर ग्रुपका र अरू लडाकु खटाए। डोनबास क्षेत्रमा रुसी समर्थनमा छेडिएको पृथकतावादी विद्रोहमा पनि तिनै परिचालन भए। पुटिनलाई पनि ती रुसी सेना होइनन् र आफूले त्यो गराएको होइन भनी अन्तर्राष्ट्रिय समुदायसँग बहाना बनाउन सजिलो भयो। पुटिनको निर्देशनमा प्रिगोजिनले ट्रोल फार्म भनेर चिनिने इन्टरनेट रिसर्च एजेन्सी पनि खोले। त्यसै मातहतका ट्रोल र ह्याकर परिचालन गरेर ट्रम्पलाई निर्वाचित गराउन सक्दो प्रयास गरे। ट्रम्प निर्वाचित भएपछि अमेरिकी सुरक्षा एजेन्सीले उनलाई निर्वाचन हस्तक्षेपको सूत्रधार भनी औँल्यायो, प्रतिबन्ध पनि लगायो। उनले त्यसपछि अन्तर्राष्ट्रिय ख्याति प्राप्त गरे। वाग्नर ग्रुप पनि प्रिगोजिनले चलाउँछन् भन्ने गाईगुई चल्न थाले पनि उनले त्यसलाई अस्वीकार गरे। वाग्नर ग्रुप भने रुसको तर्फबाट सेनासँगै लिबिया, सिरिया र अफ्रिकी मुलुकहरूमा खटिन थाल्यो। पैसा, तेल वा अरू बहुमूल्य वस्तुका लागि कुनै पनि तानाशाहका लागि भाडामा लड्न थाल्यो। तानाशाहहरूसँग रुसको कूटनीतिको महत्त्वपूर्ण हिस्सा बन्यो। कतिसम्म भने अहिले वाग्नर ग्रुप रुसी राज्यबाट अलग हुने हो भने अफ्रिका महादेशमा रुसको कुनै सैन्य हैसियत नहुने केही विश्लेषक दावी गर्छन्। पुटिनले गत वर्ष युक्रेनमा आक्रमण गरेपछि मात्रै सधैँ कपाल खौरिने प्रिगोजिन वाग्नर ग्रुपको कमान्डरको रूपमा सार्वजनिक भएका हुन्। 2005मा पुटिनले जेलमा हालेका त्यसबेलाका रुसका सबैभन्दा धनी व्यक्ति मिखाइल खोदोरकोव्स्कीका अनुसार आक्रमणको सुरुमै युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको हत्या गर्न वाग्नर ग्रुपलाई खटाइएको थियो। सुरक्षा एजेन्सीमा रहेका प्रिगोजिनलाई मन नपराउनेहरूले युक्रेनीलाई त्यो सूचना चुहाएपछि त्यो योजना विफल भएको दावी हाल लन्डनमा निर्वासनमा रहेका खोदोरकोस्की गर्छन्। धेरै छाडा बोल्ने, सबैलाई गाली गलौज गर्ने र पुटिनसँग सिधा पहुँच भएका कारण कसैलाई नटेर्ने प्रिगोजिनसँग रुसी जनरलहरूको सम्बन्ध पहिल्यैदेखि उति राम्रो थिएन। 2018मा सिरियामा कुर्दहरूको नियन्त्रणमा रहेको तेलको खानी कब्जा गर्न पठाएका उनका लडाकुलाई रुसी जनरलहरूले अमेरिकी सेनाको हातबाट मारेको भनिन्छ। तेल खानीको सुरक्षामा खटिएका अमेरिकी स्पेसल फोर्सले हटलाइन मार्फत रुसी हाइकमान्डलाई सम्पर्क गर्दा त्यहाँ रुसी सैनिक छैनन् भन्ने जवाफ दिए। त्यसपछि अमेरिकाले गरेको बमबारीमा 100 भन्दा धेरै वाग्नर ग्रुपका सेना मारिएका थिए भनिन्छ। वाग्नर ग्रुपका एक लडाकुलाई उद्धृत गर्दै 1843ले लेखे अनुसार प्रिगोजिनले आक्रमणका लागि क्रेमलिनसँग अनुमति लिएका थिए, तर उनलाई तह लगाउन जानी जानी अमेरिकी सेनालाई आफ्नो सैनिक त्यहाँ नरहेको रुसी रक्षा मन्त्रालयले भन्यो। जेलेन्स्कीको हत्या गर्न असफल भए पनि युक्रेनसँग युद्ध लम्बिँदै गएपछि प्रिगोजिनले झन धेरै शक्ति आर्जन गर्न थाले। किभ कब्जा गर्न नसकेर रुसी सेना फर्केपछि र ठूलो सङ्ख्यामा सैनिक मारिन थालेपछि युद्ध धान्न पुटिनको अनुमतिमा प्रिगोजिनले रुसका जेलमा रहेका कैदीहरू वाग्नर ग्रुपमा भर्ती गर्न थाले। त्यसो गर्न उनले सुरक्षा, जेल प्रशासन, अदालत वा अरू कुनै राज्यका अङ्गसँग अनुमति लिनु पर्दैनथ्यो। सिधै जेलमा गएर छानी छानी कैदीहरू भर्ती गर्थे। सेप्टेम्बर 2022मा सार्वजनिक एक भिडियोमा जेलभित्र कैदीलाई सम्बोधन गर्दै प्रिगोजिनले भने, भगवान र अल्लाहले तिमीहरूलाई यहाँबाट बाहिर निकाल्न सक्छन्, शव राख्ने बाकसमा। म भने तिमीहरूलाई यहाँबाट जिउँदै निकाल्न सक्छु। वाग्नर ग्रुपबाट युक्रेनमा लड्यौ भने कुनै पनि हालतमा जेलमा फर्किनु पर्ने छैन। प्रिगोजिनले कैदीहरूलाई निर्णय लिन 5 मिनट मात्रै दिए। यसरी भर्ती भएर फ्रन्टलाइनमा आएपछि लड्दिन भन्ने कैदीको विभत्स हत्या गरिन्थ्यो। वाग्नर ग्रुपले त्यसरी भागेर पछि पक्राउ परेका येभगेनी नुजिन नामका एक पूर्व कैदीको टाउकोमा ठुलो हथौडाले हानेर हत्या गरेको भिडियो पोस्ट गरेको थियो। प्रिगोजिन खुसी भएर त्यो युनिटको भ्रमण गरे र डरपोकहरू मार्नका लागि भन्ने कुदेर एउटा हथौडा उपहार दिए। त्यसपछि रुसभरि हथौडाको बिक्री वात्तै बढ्यो र हथौडा युक्रेन युद्धको एक बिम्बका रूपमा स्थापित भयो। यसरी एकातिर आफ्नो स्वतन्त्रताको लोभ र अर्कोतर्फ ज्यानको बाजी लगाएका वाग्नर ग्रुपका कैदीले रुसी सेनाभन्दा कुशलताका साथ लडे। युद्धमा सेनाभन्दा राम्ररी लडेपछि पुटिन प्रिगोजिनसँग झन खुसी भए। बिस्तारै सैनिक हाइकमान्डले आफूलाई बदनियतवश हात हतियार नदिएको भनेर जनरलहरूलाई प्रिगोजिन तथानाम गाली गर्न थाले। लगातार भिडियो बनाएर रुसीहरूले धेरै प्रयोग गर्ने एप टेलिग्राममा हाल्थे। जनरलहरू कति नालायक छन् र बहादुरी साथ लडिरहेका आफ्ना लडाकुलाई कसरी सेनाले असहयोग गर्छ भनेर आरोप लगाउँथे। यो सबका बावजुद वाग्नर ग्रुप युक्रेनसँग लडिरह्यो। एक महिना अघि लामो लडाईँ र धेरै नोक्सानीपछि बाखमुत सहर पनि वाग्नर ग्रुपले नै कब्जा गरेको थियो। पछिल्लो समय एकपछि अर्को हार बेहोरिरहेको रुसका लागि त्यो विजयको खासै रणनीतिक र सामरिक महत्त्व नभए पनि देखाउनका लागि ठुलो थियो। विशेष सैनिक अपरेसन भनेर युक्रेनमा आक्रमण गरेका पुटिनले कसैले युद्ध शब्द उच्चारण गर्दा समेत खोरमा हाल्थे। तर सेनाले युद्धमा राम्रो प्रदर्शन गर्न नसकेको भनी रक्षा मन्त्री सर्गेई सोइगु र सेना प्रमुख भ्यालेरी गेरासिमोभ लगायत जनरलहरूलाई गालीगलौज गर्दा पनि पुटिनले वास्ता गर्दैनथे। युद्धका बेला सेना धेरै शक्तिशाली हुने र आफ्ना विरुद्ध मोर्चाबन्दी गरेर कु गर्न सक्ने डरले पुटिनले उनीहरूलाई सन्तुलनमा राख्न प्रिगोजिनको प्रयोग गरेको पश्चिमा विश्लेषकहरू दावी गर्छन्। प्रिगोजिन लगायत अरू कट्टरपन्थीहरूले धेरै विरोध गरेपछि पुटिनले 2022 को अक्टोबरमा गेरासिमोभलाई हटाएर जनरल सर्गेई सुरोभिकिनलाई युक्रेन आक्रमणको सर्वोच्च कमान्डर बनाएका थिए। सिरियामा विद्रोहीहरूको क्रूर दमन गरेर विशेष गरी अलेपो सहरलाई तहसनहस हुने गरी बमबारी गरेर ख्याति कमाएका सुरोभिकिनसँग प्रिगोजिनको सिरियामा वाग्नर ग्रुप लड्दादेखिकै राम्रो सम्बन्ध थियो। सुरोभिकिनले कमान्डर भएपछि युक्रेनका ऊर्जा पूर्वाधारहरूमा व्यापक आक्रमण गरे र युक्रेनी सेनालाई पूर्वाधारको रक्षा गर्नमा थोरै भए पनि अल्मल्याए। तर सुरुको भन्दा राम्ररी नै युद्ध मोर्चाको नेतृत्व गरिरहेका सुरोभिकिनलाई 3 महिनामै पुटिनले एकाएक हटाएर गेरासिमोभलाई कमान्डर बनाए। सुरोभिकिनलाई दोस्रो वरीयतामा राखे। यो निर्णय रुसी सेनाभित्रको आन्तरिक शक्ति सङ्घर्षको कारण भएको मानिन्छ। प्रिगोजिन धेरै शक्तिशाली भएको र उनको महत्वाकांक्षा बढ्दै गएको भन्ने ठानेर उनलाई देखि नसहने गेरासिमोभलाई फेरि पुटिनले नियुक्त गरेको कति विश्लेषक मान्छन्। कति भने प्रिगोजिन र सुरोभिकिन मिलेर आफैलाई कु गर्लान् भन्ने डर समेत पुटिनलाई भएको ठान्छन्। फरेन अफेयर्स म्यागजिनमा छापिएको एक लेखका अनुसार पुटिनले हिरो मान्ने 18औं शताब्दीका शक्तिशाली रुसी जार पिटर the ग्रेटले दरबारमा अलेक्जान्डर मेन्सिकोभ नामका एकलाई जोकर जस्तो बनाएर कोर्ट जेस्टर राखेका थिए। मेन्सिकोभ साधारण परिवारबाट आएका थिए, कुलीनहरूसँग हैसियत मिल्दैन थियो। तर मेन्सिकोभ जारप्रति एकदमै वफादार थिए। त्यसैले कुलीन र शक्तिशाली भारदारहरूलाई तह लगाउन जार पिटरले उनलाई जे गर्न र भन्न पनि छुट दिएका थिए। भलै तमासा देखाउन जारले बेला बेला मेन्सिकोभलाई राजसभामा लट्ठीले हिर्काइरहन्थे। प्रिगोजिनलाई कतिले पुटिनको मेन्सिकोभ भन्ने गर्छन्। प्रिगोजिनको यो विद्रोह हुँदै गर्दा कतिले जार निकोलस द्वितीयको शासनको अन्त्यसँग पनि जोडे। रुसका अन्तिम सम्राट निकोलस द्वितीयको लोकप्रियता उनको तानाशाही नेतृत्वमा 1905मा जापानसँगको युद्धमा लज्जास्पद हार र 1914मा सुरु भएको प्रथम विश्वयुद्धमा रुसी सेनाको खराब प्रदर्शनका कारण ज्यादै खस्किएको थियो। त्यसैको दबावमा 1917मा उनी गद्दी त्याग्न बाध्य भए। युक्रेनसँगको युद्धमा खराब प्रदर्शनपछि पुटिनको पतन पनि त्यसरी नै हुने त होइन भनेर कतिले आकलन गरे। पुटिन आफैले पनि हिजोको सम्बोधनमा 1917को स्थितिसँग तुलना गरेपछि अझ उनको क्रेमलिनमा पकड फुस्कँदै गएको भने। हाललाई यो सङ्कट टरे जस्तो देखिए पनि प्रिगोजिनलाई धुलो पिठो पार्छु भनेको केही बेरमै उनलाई माफी दिनु परेपछि रुसी भूमिमा पुटिनको मात्रै नियन्त्रण नभएको देखिन्छ। प्रिगोजिनको सेना मस्कोतर्फ बढ्दै गर्दा युक्रेनमा खटाइएका केही रुसी सेना उनलाई रोक्न रुसतर्फ फर्केको हल्ला हिजो चले पनि यो सुलहपछि त्यो अहिलेलाई रोकिएको छ। वाग्नर ग्रुप मस्कोतर्फ बढ्दा केही बेर भएको झडपमा केही अत्याधुनिक इलेक्ट्रोनिक युद्धमा प्रयोग हुने हेलिकप्टरहरू नष्ट भए पनि रुसले हिजोको विद्रोहमा खासै भौतिक सैन्य क्षति बेहोर्नु परेन। तर पनि युक्रेन विरुद्धको युद्धमा र स्वयं पुटिनका लागि यो विद्रोह ठुलो धक्का हो। युक्रेनसँग लड्न फ्रन्टलाइनमा फर्किने वाग्नर ग्रुप र रुसी सेनाबीचको अविश्वास झनै बढ्नेछ। भर्खरै पश्चिमाहरूको साथमा काउन्टर अफेन्सिभ सुरु गरेको युक्रेनलाई रोक्न रुसलाई अझ गाह्रो हुनेछ। अझ कमजोर हुँदै गए भने सत्ता च्युत हुने लागेको ठानेर अतालिएका पुटिनले आफ्नो सत्ता र ज्यान जोगाउन अन्तिम अस्त्रका रूपमा आणविक हतियार प्रयोग गर्ने खतरा भने यो प्रकरणले झन बढेको छ। कु गरेर प्रिगोजिन वा अरू त्यस्तै खराब मान्छेले सत्ता हातमा लिए भने विश्वकै लागि पनि खतरा हुनेछ।